र विशेष आज हाम्रो यो एउटा सभा थियो, प्रतिनिधि सभा, विभिन्न क्षेत्रको युवाहरूलाई लिएर। र यो सभा चाहिँ आउँदो नयाँ राजनैतिक पार्टी जो उदय हुँदैछ 22 तारिक अजय एडवर्डको नेतृत्वमा दार्जिलिङ जिमखानामा समय 10 बजीदेखिको प्रारम्भ हुनेछ। त्यो सभालाई सक्सेस गर्ने अनि साथसाथै हामीले यही विषय लिएर नै 22 तारिककै त्यो नयाँ पार्टी उदयलाई कसरी सपोर्ट गर्ने त्यो विषय लिएर पनि खरसाङमा हामीले गोर्खा लाइब्रेरीमा 11 बजी आइतबारको दिन मिटिङ राखेको छौँ, सभा राखेको छौँ। र यस्ता सभाहरू धेरै ठाउँमा हुँदैछन्, विभिन्न पहाडको विभिन्न ठाउँमा हुँदैछ। कारण आज पहाडको स्थिति डमाडोल छ। पहाडमा हेर्नुहोस्, चारैतिर सबै क्षेत्रमा हेर्नुहोस् न, एडुकेसनमा हेर्नुहोस्, इम्प्लोइजमा हेर्नुहोस्, हेल्थमा हेर्नुहोस्, ल्यान्डमा हेर्नुहोस्, टीमा हेर्नुहोस्, सबै क्षेत्र नै बाङबुङ भइसक्यो अनि लथालिङ्गै भइसक्यो पहाड। र पहाड करप्सनले भरिसक्यो, पहाड टोटल करप्सनले भरिसक्यो। र त्यसले गर्दाखेरि अब चाहिँ हामी हाम्रो माग जो छ गोर्खाल्यान्ड, त्यो गोर्खाल्यान्डको मागलाई हामी अघि बढाउनुपर्छ, हामी लड्नै पर्छ गोर्खाल्यान्डको निम्ति। साथसाथै यो जति पनि समस्याहरू आउँदैछ अहिले हेर्नुहोस्, पहाडमा सरकारी जमिन भनेर बोर्ड गाडिँदैछ, सरकारले जबरजस्ती अकुपाई गर्दैछ, आफ्नो बसेको भूभागहरूलाई घरहरू भत्काइदिँदैछ। कालिम्पोङमा भयो घरहरू भत्काइदियो, बोर्डहरू गाडियो र यो भूभाग त हाम्रो हो नि त, अनि आज सरकारी भूभाग भनेर यसरी लुटिँदैछ। र यो सबै कुरो हामी मूल मुद्दा हाम्रो गोर्खाल्यान्ड हो, हामी गोर्खाल्यान्डको लागि काम गर्छौँ अनि हामी 11 जाति गोष्ठीको लागि पनि काम गर्छौँ, त्यो एउटा सेन्ट्रल सब्जेक्ट हो। तर स्टेटले यहाँ जुन चाहिँ हामीलाई अत्याचार गर्दैछ, टिस्टा पीडितहरू हेर्नुहोस्, आज 1.5 वर्ष भइसक्यो टिस्टाको, न त कम्पन्सेसन पायो न त केही पायो, आज लाङफ्याङ छ। आज हेर्नुहोस् बोनसको कुरा गर्नुहोस्, कमानमा 16% बोनस आजसम्म त्यो कतिले पनि त्यो पुरा बोनस पाएन। कतिवटा कमानले पहिला 20% हुन्थ्यो, अब 4% के गर्ने त? यो समस्या छ। मिनिमम वेजेस एक्ट कता गयो? आज बङ्गालमा किन मिनिमम वेजेस एक्ट लागू हुँदैन? आज त्यही इन्डियामा विभिन्न स्टेटमा मिनिमम वेजेस एक्ट लागू भएछ, 450-500 रुपियाँ हाजिरा पाइरहेछ। यहाँनिर हामीले 250मा हाम्रो जीविका चलाउनु पर्दैछ। आज कमानको स्थितिहरू हेर्नुहोस्, भोक हडताल बस्नुपर्ने स्थितिहरू छ। यो स्थितिहरूलाई हामी हेर्छौँ, लड्छौँ। आज जमिनको विषयमा पनि लड्छौँ हामी, अनि बेरोजगारको विषयमा पनि लड्छौँ हामी। किन यहाँनिरको बेरोजगारको रोजगार पाउँदैन? यहाँनिर सबै पोस्टहरू छ, स्याङ्सन पोस्ट भन्छ जसलाई चाहिँ एउटा अफिसमा कम्तीको पनि 6वटा 8वटा एउटा स्याङ्सन पोस्ट हुन्छ। त्यो स्याङ्सन पोस्टहरूमा आज रित्तो रित्तै छ, आज अफिसहरू रित्तो छ। त्यो स्याङ्सन पोस्टमा किन रिइम्प्लोइमेन्ट गर्दैन सरकारले? अनि रिइम्प्लोइमेन्ट गर्छ, तलबाट किन इम्प्लोइमेन्ट गर्छ? आज पहाडको जुन चाहिँ कोटा थियो सबै कोटाहरू किन लगेर गयो सरकारले? आज हेर्नुहोस् नर्सिङमा हेर्नुहोस्, कालिम्पोङको दार्जिलिङमा पहिला हाम्रो पहाडको 60% कोटा थियो, त्यहाँनिर कम्तीको पनि हाम्रो 150जना नानीहरू नर्स हुन्थ्यो वर्षपछि। तर आज हेर्नुहोस् एकजना दुईजना पनि त्यो म्यारिटमा उनीहरू पाउनु सक्दैन। कारण पहाडको नानीहरू इङ्ग्लिस मिडियम पढेको हुन्छ, नेपाली मिडियम पढेको हुन्छ, उहाँहरू बङ्गला मिडियम पढेको हुन्छ। बङ्गला मिडियमकोले 90 अबभ ल्याएको हुन्छ, हाम्रो नानीहरूले 90 अबभ ल्याउनु साह्रै पर्छ हाम्रो नानीहरूलाई। तर हाम्रो एउटा कोटा त थियो, हाम्रो नानीहरूले पाउँथ्यो, तर त्यो सब उडेर गयो। आज सबै लथालिङ्गै छ पहाड, करप्सनै करप्सन छ, आज सबै कुरोमा करप्सन छ। तपाईँले हेर्नुहोस्, पानीमा करप्सन, बाटोमा करप्सन, केमा चाहिँ करप्सन छैन होला, नोकरीमा करप्सन, सबै कुरामा करप्सन छ। र यो कुरोहरूको पनि हामी विरोध गर्छौँ, लड्छौँ, सरकारलाई हक माग्छौँ अनि हाम्रो गोर्खाल्यान्डको पनि कुराहरू हामी अघि बढाउँछौँ, सरकारलाई माग्छौँ हामी। हाम्रो यो जुन चाहिँ किपट छ, यो किपट अब्जर्भ एरिया एक्टले अब्जर्भ गरेको हो, अनि यो सिक्किमको किपट हो, अनि भुटानको किपट हो। यो त ट्रिटी अब्लिगेटेड ल्यान्ड हो। हामीलाई त सोझै हेर्नु हो भने त हामी त अहिले राष्ट्रपतिको अधीनमा हुनुपर्ने हो, अरू जसको जस्तो छ। तर आज हामीलाई जबरजस्ती बङ्गालको रुल लगाइरहेको छ। अब यो कुरोहरू छ, टेक्निकल लडाइँहरू लड्छौँ हामी, यो सरकारलाई भन्छौँ हामी।
अनि दस्तावेजहरू बुझाइसकेको छौँ, बुझाउँछौँ पनि अझै। अनि सरकारले भनेको छ, केन्द्र सरकारले पनि भनेको छ तपाईँहरूको समाधान गर्छु म भनेर। समाधानको निम्ति को बोल्ने, समाधान खोजी माग्ने को जाने? अब हामी एक नयाँ पार्टीको उदय भएपछि त्यो पार्टीले त्योप्रति पनि काम गरेको हुन्छ, जातिको मुक्तिको लागि पनि काम गरेको हुन्छ, जमिनको मुक्तिको लागि पनि काम गरेको हुन्छ, चिया कमानको मुक्तिको लागि पनि काम गरेको हुन्छ, बेरोजगारको मुक्तिको लागि पनि काम गरेको हुन्छ, अनि सम्पूर्ण कुरोको निम्ति काम गरेको हुन्छ। र जनतालाई एउटा राम्रोसँगको दोहोऱ्याएर हामी हिंसामा जाँदैनौँ, हामी टेक्निकल टेबलमा जान्छौँ, हामी जङ्गलमा बस्दैनौँ। हामी राष्ट्रपति भवनमा हुन्छ कि पार्लियामेन्टमा हुन्छ कि या विधानसभामा हुन्छ कि त्यहाँ गएर हामी कुरा गर्छौँ। अनि यो प्रकारले कुरा गर्छौँ कि हाम्रो हक र अधिकार एउटा हामीले त्यसै खेलाइची गरेर गोर्खाल्यान्ड मागेको होइन, छुट्टै राज्य मागेको होइन। अनि हाम्रोमा सबै दस्तावेजहरू छन्। अनि भारत सरकारको संविधानले पनि दिनुपर्ने बाध्यता छ, कानुन छ। भारत सरकारको संविधान सबैभन्दा ठुलो संविधान अन्तर्गत हामीले हाम्रो माग मागेको हो, हामीले संविधान बाहिरको कुरा गरेको छैनौँ। अनि यसले गर्दाखेरि अब नयाँ पार्टी उदय भएपछि अजय एडवर्डको नेतृत्वमा हामी यो सबै कामहरू गरेर जान्छौँ। हो, चुनौती हो, यो चुनौतीलाई हामी स्वीकार गर्छौँ।
पार्टीहरू कोही राज्य सरकारसँग समर्थनमा रहेर काम गरिरहेछन्, कोही केन्द्र सरकारसँग। तपाईँहरू कुनै मतलब
नो, हाम्रो त्यस्तो के छ, हामीले न राज्यको बैशाखी लगाएको छौँ, न त केन्द्रको बैशाखी लगाएको छौँ, न त हामीलाई राज्यले सहयोग पुऱ्याएको छ, न त केन्द्रले सहयोग पुऱ्याएको छ। तर यहाँको उकुस मुकुस, यहाँको शोषण अनि यहाँ हाम्रो गोर्खाहरूको अँध्यारो भविष्य हेरेर हामी काम गर्नुपर्छ भनेर, हामी अब निस्कनै पर्छ भनेर निस्केको हो। हामीलाई कसैको बैशाखी लाएर निस्केको छैनौँ। हामी भन्यौँ त, हामी जङ्गलमा जाँदैनौँ अनि हामी हिंसामा पनि जाँदैनौँ। हामी टेक्निकली पार्लियामेन्टमा जानुपर्ने, टेक्निकली विधानसभामा पनि जानुपर्ने होइन, यो कामहरू गरेर हामी जान्छौँ।
कतिजनाको भनाइ छ कि स्टेट गभर्मेन्टले स्पोन्सर गरेको, कतिजनाले भन्छ सेन्ट्रल गभर्मेन्टबाट चाहिँ स्पोन्सर गरेर चाहिँ।
यो कदाचित होइन, यो हामीलाई लान्छना लाउने काम हो, यो एउटा हामीलाई बदनाम गर्ने कोसिस हो। तर हामी जातिप्रेमीहरू हौँ, हामी कसैकोमा झुकेको छैनौँ अनि झुक्दैनौँ पनि। तर हाम्रो अधिकार माग्छौँ हामी, तर अधिकार माग्ने पनि टेक्निकलीमा हामी माग्छौँ अधिकार, हामी झुक्दैनौँ। अनि यो लालचना लाउने काम मात्रै हो। अनि यस्तो प्रकारको लालचना त लाउँछ मान्छेले, किनभने हामी सही काममा छौँ नि त, सही मार्गमा आउँदैछौँ नि त हामी। र हाम्रो इतिहास हेर्नुहोस् तपाईँहरूले, हामी जातिलाई कहिले पनि गद्दार नगर्ने मान्छेहरू हौँ। अनि हामी पैसा रुपियाँको लागि राजनीति पनि गरेको होइन, पेट पाल्नु राजनीति पनि गरेको होइन, तर जाति सुरक्षा होस्, यो माटो सुरक्षित होस् भन्ने भावना बाँचेको छ, बसेको छ मुटुभित्र। अनि यो सुरक्षाको निम्ति हामी जाति सुरक्षाको निम्ति अघि आएको हौँ।
तपाईँले अजय एडवर्डजीको नेतृत्वमा भन्नुहुँदैछ, यो अजय एडवर्डजीको आफ्नै एउटा हाम्रो पार्टी रहेको छ। अनि त्यो
होइन, उहाँसँग हाम्रो केही माने दुश्मनी छैन, कुनै राइभलिटी पनि छैन। हामी गणतन्त्र उसमा ठाउँमा बसेको छौँ। भारत एउटा माने गणतन्त्र देश हो। गणतन्त्र देशमा कसैले पार्टी खोल्नु सक्छ नि, चाहे जतिवटा पार्टी पनि खोल्नु सक्छ, पार्टी त जतिवटा पनि खोल्नु सक्छ नि त गणतन्त्र देशमा। पार्टी खोल्दा नखोल्दा कसले पनि भन्नु सक्दैन। तर हाम्रो उद्देश्य हामी जोडिएको अजय एडवर्डसँग हो भने उहाँको भिजनलाई हामीले हेऱ्यौँ। उहाँ चाहिँ यस्तो मान्छे हो जसले चाहिँ आफ्नो गोजीको पैसा लगाएर समाजसेवा गरिरहेको छ, धेरै कार्यहरू गरिरहेछ। तर अरू व्यक्तिहरू कस्तो छ भने आएको फन्डलाई कमिसनको हिसाबमा खानेहरू छ, घरभित्र लुटाउने छ, घरभित्र हाल्नेहरू छ। तर अजय एडवर्डले चाहिँ घरदेखिको बाहिर निकालेर छरिरहेको हामीले देख्यौँ र उहाँको व्यक्तित्व मन पर्यो, काम गराइ मन पर्यो। त्यो भएर चाहिँ अजय एडवर्डसँग काम गर्नुपर्छ हामीले। र भोलिको दिनमा अजय एडवर्ड झन् राम्रो औदामा पुग्यो भने त उहाँले त अझ राम्रो काम गर्ने रहेछ भन्ने बुझ्यौँ नि त हामीले।
र यस्तो व्यक्तिलाई साथ दिनुपर्छ। अनि यो इमान्दार व्यक्ति हो नि त, उहाँले जनसेवा गरेको नाम कमाउनुको लागि पनि होइन, अनि धन कमाउनुको लागि पनि होइन। किनभने अझ एउटा त ग्लेनेरिज त एउटा ब्रान्डै हो, सबैले चिन्छ। दार्जिलिङमा ग्लेनेरिज त ब्रान्ड हो, सबैले चिन्छ, फरेनको मान्छेले पनि चिन्छ, दार्जिलिङ डिस्ट्रिक्टभरिको मान्छेले चिन्छ। त्यसको मालिक एडवर्ड भनेर थाहा छ सबलाई पहिलादेखि नै, उसको नाम पहिलादेखि नै थियो होइन। धन कमाउने त उसले कामै गरेको छैन, आफ्नो गोजीबाट निकालेर सेवा गरिरहेछ, पुल बनाइरहेको छ, बाटो बनाइरहेको छ, बिमारी हेरिरहेको छ, विभिन्न किसिमको काम गरिरहेको छ, घर बनाइदिइरहेको छ। यो बिन्दु हो। र उहाँको काम गराइलाई हेरेर हामीले पनि एउटा निर्णय लियौँ, उहाँसँग मिलेर जातीय सुरक्षाको लागि पनि काम गरौँ हामी।
उहाँको अलरेडी एउटा पार्टी त थियो नि हाम्रो पार्टी, अनि किन चाहिँ हाम्रो पार्टी चाहिँ मतलब अब डिजल्भ गरेर यसमा उहाँ विलय गरेर चाहिँ नयाँ पार्टी गर्ने किन चाहिँ अब त्यस्तो मतलब आवश्यकता परे जस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँको पार्टी थियो, तर उहाँको इच्छा हो त्यसलाई डिजल्भ गर्नु, नयाँ पार्टी गर्छु सबै साथीहरूलाई लिएर। जस्तै म पनि हाम्रो पार्टीमा त जाने होइन, हाम्रो पनि डिमान्ड थियो तपाईँले पार्टी डिजल्भ गर्नुहोस्, नयाँ पार्टी गर्नुहोस्, हामी आउँछौँ, हामी सघाउँछौँ। किनभने हाम्रो पार्टीको सिद्धान्त अर्कै होला, उहाँहरूको सिद्धान्त भिन्दै थियो होला, त्यो पार्टीमा म सामेल थिइनँ। तर हाम्रो सिद्धान्तमा हुनु पऱ्यो नि त। नयाँ पार्टीको चाहिँ सिद्धान्त भनेको चाहिँ के हो? गोर्खाल्यान्ड हो। नयाँ पार्टीको चाहिँ टार्गेट के हो? गोर्खाल्यान्ड हो। सायद हाम्रो पार्टीकोमा टार्गेट थिएन होला गोर्खाल्यान्डको, उहाँले त्यही कारणले डिजल्भ गर्नुभयो होला होइन। तर हाम्रो सिद्धान्त, नयाँ पार्टीको सिद्धान्त चाहिँ गोर्खाल्यान्ड हो। र त्यसले गर्दाखेरि हामी गोर्खाहरूको मुक्तिको लागि, यहाँको विभिन्न समस्याको सुरक्षाको निम्ति, उत्थानको निम्ति, गोर्खाहरूको सुरक्षाको निम्ति, यहाँको समस्याको उत्थानको निम्ति हामीले नयाँ पार्टी जन्माएको कोसिस गर्दैछौँ। 22 तारिक त्यसको लन्च हुँदैछ र त्यसको मूल उद्देश्य नै गोर्खाल्यान्ड हुनेछ।
गोर्खाल्यान्डमाथि यहाँ अन्य पार्टीहरू पनि विगतमा पनि थिए, अहिले वर्तमानमा पनि छन्, त्यसमा चाहिँ के भन्नुहुन्छ?
विगतमा भएका पार्टीहरू थिए गोर्खाल्यान्डको निम्ति, धेरै सिन्सियर पनि थिए, काम पनि गरे। तर कतिवटा कुरोहरू ठिकसँगले हामीले टेक्निकल लडाइँ लड्नु सकेनौँ। हामीले मेन लडाइँ हो टेक्निकल टेबलमा, टेक्निकल लडाइँ हामीले लड्न सकेनौँ, त्यसले गर्दा फेलियर भयो। र आज म आह्वान गर्न चाहन्छु समस्त पार्टीलाई कि हामी एक हौँ। जसले गोर्खाल्यान्ड भनिरहेका छन्, काम गरिरहेछ गोर्खाल्यान्डको निम्ति, अरू पार्टीहरू पनि, अरू सङ्घ संस्था पनि औँ एउटै मञ्चमा टेक्निकल लडाइँ लडौँ, कस्तो प्रकारले चाहिँ फत्ते गर्नु सक्छौँ अनि किन भएन त्यसको पनि हामीले फाइन्ड आउट गर्नु सक्नुपर्छ। आज गोर्खाल्यान्ड किन भएको छैन, यस्तो यत्रो चरम चरम सीमामा आन्दोलन पुग्दा पनि त्यसको पनि हामीले ड्रब्याक्सहरू के भयो त्यसलाई खोज्नुपर्छ, त्यसलाई निकाल्नुपर्छ अनि त्यो भुलहरू नदोहोऱ्याइकन हामी लक्ष्यमा पुग्नुपर्छ। अनि टेक्निकल लडाइँ चाहिँ हामीले अवश्य लड्नुपर्छ।